नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमा आज नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ केन्द्रीय तथ्याङ्क विभागले करारका लागि विज्ञापन खुलाएको छ। उक्त विज्ञापनको बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी म बताउन गइरहेको छु। तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन कुन पदहरूमा कति सङ्ख्यामा विज्ञापन खुलाएको छ भन्ने कुराको सम्पूर्ण जानकारी तपाईलाई बताउनेछु र तपाईका लागि आवश्यक पर्ने योग्यता, अनुभव लगायतका कुराहरूको सम्पूर्ण जानकारी तपाईलाई आजको भिडियोमा म बताउन गइरहेको छु। तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। र साथीहरू, अब सुरु गरौँ आजको भिडियो। तपाईहरु स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, नेपाल सरकार राष्ट्रिय योजना आयोग केन्द्रीय तथ्याङ्क विभाग थापाथली काठमाडौँ करारमा जनशक्ति लिने सम्बन्धी सूचना भनेर 2078 साल 9 महिना 14 गते अर्थात् पुस 14 गते यसको विज्ञापन भएको छ। र यसमा तल भनिएको छ, यस विभागको चालु आर्थिक वर्षको स्वीकृत राष्ट्रिय जनगणना 2078 कार्यक्रम अन्तर्गत राष्ट्रिय जनगणना 2078 को लगत प्रशोधन कार्यका लागि तपसिल बमोजिमको पद र सङ्ख्यामा करारमा व्यक्तिहरूले काम गर्नु गराउनुपर्ने भएकाले तोकिएको योग्यता पुरा भएका नेपाली नागरिकबाट यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र तोकिएको परीक्षा दस्तुर बुझाई विभागको प्रशासन शाखाबाट उपलब्ध हुने दरखास्त फारम भरी सोही शाखामा पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेर भनिएको छ। यसमा चाहिँ तपाईले जुन अहिले 2078 सालको जनगणना सम्पन्न भएको छ त्यसै जनगणनाको लगत प्रशोधन कार्य गर्नका लागि तपाईलाई करारका लागि नियुक्ति यसमा लिन खोजिएको हो। र यसमा चाहिँ तपाईले 15 दिनभित्र अबको 2078 साल 9 महिना 14 गते यसमा विज्ञापन भएको हो भने यसको 15 दिनसम्म चाहिँ तपाईले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्नका लागि तपाईले राष्ट्रिय योजना आयोग केन्द्रीय तथ्याङ्क विभाग जुन थापाथली काठमाडौँमा रहेको यसको कार्यालय छ, सोही कार्यालयको प्रशासन शाखाबाट तपाईले फर्म लिएर भरेर सोही शाखामा चाहिँ तपाईले बुझाउनु पर्ने हुन्छ। यसमा चाहिँ अनलाइन फर्म सबमिट गर्ने माध्यम यसमा तोकिएको छैन, तपाईले फिजिकल भौतिक उपस्थितिमा नै गएर फारम बुझाउनु पर्ने हुन्छ। र यसमा सबभन्दा पहिला देख्न सक्नुहुन्छ अर्को चाहिँ पद दिएको छ, कोडर एडिटर पद रहेको छ। तपाईहरु स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, कोडर एडिटर पदका लागि खुलेको छ। त्यसैगरी डाटा इन्ट्री अपरेटर पदका लागि यसमा विज्ञापन खोलिएको छ करारका लागि। र माग पद सङ्ख्या तपाईहरु देख्न सक्नुहुन्छ, माग पद सङ्ख्या चाहिँ कोडर एडिटर पदका लागि चाहिँ 100 जनाको लागि यसले मागेको छ, 100 जनाको लागि विज्ञापन खुलाएको छ। त्यसैगरी डाटा इन्ट्री अपरेटरका लागि 300 जनाको लागि यसले विज्ञापन खोलेको छ। र अब तपाईले यहाँ देख्न सक्नुहुन्छ कोडर एडिटर पदका लागि यसमा देख्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसर तपाईले उत्तीर्ण गरेको हुनुपर्यो। अर्थात् तपाईले जुनसुकै विषयबाट पनि ब्याचलर पास गरेको हुनुहुन्छ भने चाहिँ यो कोडर एडिटर पदमा चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईलाई छनौट गर्ने विधि भनेको अन्तर्वार्ता हुनेछ। तपाईको सिधा अन्तर्वार्तामा तपाई सफल हुनुभयो भने तपाई चाहिँ यसमा जागिर खान सक्नुहुन्छ। त्यस्तै परीक्षा दस्तुर चाहिँ रु 500 रहेको छ। यो पदको लागि 500 रुपियाँ तपाईले दस्तुर बुझाउनु पर्ने हुन्छ। र तपाईको अवधि, तपाईले यसमा नियुक्ति पाउने अवधि भनेको 2078 साल, सरी 2079 साल असार मसान्तसम्म तपाई यसमा जागिर खान सक्नुहुन्छ। त्यो तपाईको जागिरको अवधि भनेको 2079 असार मसान्त, असार अन्तिमसम्म तपाईले यसमा जागिर खान सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ, यसमा देख्न सक्नुहुन्छ डाटा एन्ट्री अपरेटरका लागि 300 जना खोलिएको विज्ञापनमा चाहिँ तपाईले योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिएर प्रवीणता प्रमाणपत्र तह वा सोसर भनेको छ। तपाईले कम्प्युटर, तपाईको मेजर सब्जेक्ट चाहिँ कम्प्युटर राखेर तपाईले +2 पास गर्नुभएको छ भने यसमा सजिलैसँग तपाईले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले कम्प्युटर विषय लिनुभएको छैन, तपाईले अरू कुनै विषयबाट +2 पास गर्नुभएको छ भने यसमा भनिएको छ तपाईले 3 महिनाको कम्प्युटर सम्बन्धी तालिम लिएको हुनुपर्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी रजिस्टर संस्थाबाट 3 महिनाको कम्प्युटर सम्बन्धी तालिम प्राप्त भनेको छ। तपाईले +2मा कम्प्युटर विषय लिएर +2 पास गर्नुभएको छैन, त्योभन्दा बाहेकका विषयहरूमा तपाईले +2 पढ्नुभएको अथवा पास गर्नुभएको छ भने तपाईले 3 महिना, कम्तीमा 3 महिनाको तालिम लिएको हुनुपर्नेछ कम्प्युटर सम्बन्धी भनेर यसमा भनिएको छ। र यसमा तपाईको छनौट गर्ने विधि चाहिँ तपाईको प्रयोगात्मक कम्प्युटर सिप परीक्षण हुन्छ, कम्प्युटर सम्बन्धी तपाईको परीक्षण हुन्छ, त्यसपछि तपाईको अन्तर्वार्ता हुनेछ भनेर भनिएको छ। र यसमा चाहिँ तपाईले तिर्नुपर्ने रकम भनेको रु 400 रुपियाँ तपाईले फर्म भर्दाखेरि बुझाउनु पर्ने हुन्छ। र यसको पनि जागिरको अवधि चाहिँ 2079 असार अन्तिमसम्म तपाईले यसमा जागिर तपाई नियुक्ति हुन सक्नुहुन्छ 2079 साल असार मसान्तसम्मका लागि। र यसमा तपाईले पेश गर्नुपर्ने कागजातहरू दिएको छ। यसमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ आवश्यक न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि। तपाईँले आफ्नो प्लस टूको अथवा ब्याचलरको डकुमेन्ट्स जुन हुन्छ त्यसको ट्रान्सक्रिप्ट र तपाईँको क्यारेक्टर सर्टिफिकेट चाहिँ तपाईँले यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि नेपाली नागरिकताको फोटोकपी एउटा राख्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ 3 नम्बरमा डाटा एन्ट्री अपरेटरका लागि कम्प्युटर विषय बाहेक अन्य विषयमा परिपूर्णता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण भएको भए कम्तीमा 3 महिनाको कम्प्युटर तालिम प्राप्त प्रमाणपत्र सम्बन्धी प्रतिलिपि तपाईँले यसमा राख्नुपर्ने हुन्छ। तपाईँले सबैभन्दा पहिला आफ्नो शैक्षिक डकुमेन्ट्सहरू जुन हुन्छ तपाईँको ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट राख्नु पर्यो। त्यसपछि तपाईँको नागरिकताको फोटोकपी, त्यसपछि तपाईँले प्लस टूमा कम्प्युटर विषय लिनुभएको छैन भने तपाईँले 3 महिनाको कम्प्युटर सम्बन्धी तालिम लिएको जुन तपाईँको प्रमाणपत्र हुन्छ त्यो चाहिँ तपाईँले यसमा राख्नुपर्ने हुन्छ। र अन्य जानकारीमा दिएको छ अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा चाहिँ सम्पर्क मितिका दिन तोकिनेछ भनेर भनिएको छ। अहिले चाहिँ तोकिएको छैन र सम्पर्क मिति पनि पछि जानकारी गराइनेछ भनेर भनिएको छ। सम्पर्क मिति पनि अहिले तोकिएको छैन। र तपाईँले काम गर्नुपर्ने स्थान दिएको छ। काम गर्नुपर्ने स्थान चाहिँ तपाईँले केन्द्रीय तथ्याङ्क विभाग जुन कमलादी काठमाडौँमा रहेको छ सोही विभागमा सोही अफिसमा तपाईँले रहेर काम गर्नुपर्ने हुन्छ। त्यसैगरी कामको विवरण तपाईँलाई दिएको छ, यसमा देख्न सक्नुहुन्छ। विभागको सूचना पार्टीमा टाँस गरिएको छ भनेर यसमा दिएको छ। यसमा कामको विवरण चाहिँ सूचना पार्टीमा तपाईँले हेर्न सक्नुहुनेछ। विभागले तोकेको सिफ्टमा तपाईँले काम गर्नुपर्ने हुन्छ। यसको विभिन्न सिफ्टहरू यसले विभाजन गर्नेछ। बिहान अथवा साँझ अथवा दिउँसोको सिफ्टहरू तपाईँले यसरी जुनसुकै सिफ्टमा पनि काम गर्नुपर्ने हुन्छ। र परीक्षा दस्तुर चाहिँ तपाईँले विभागको आर्थिक प्रशासन शाखामा नगदै तपाईँले बुझाउन सक्नुहुनेछ। तपाईँले ब्याङ्कमा बुझाउनु पर्दैन, अरू कुनै ठाउँमा बुझाउनु पर्दैन। तपाईँ सिधै यसको अफिसमा गएर सोही अफिसको प्रशासन शाखामा तपाईँले नगद बुझाउन सक्नुहुन्छ। र यसमा उमेरको हद दिएको छ। उमेर चाहिँ तपाईँले दरखास्त दिने अन्तिम मितिमा 18 वर्ष पुरा भई पुरुषको हकमा 35 वर्ष र महिलाको हकमा 40 वर्ष ननागेको तपाईँ हुनुपर्नेछ। र यसमा सेवा शुल्क रकम भनेर यहाँ भनिएको छ। यसमा चाहिँ तपाईँले काम गरे बापत कति रुपियाँ पाउनुहुन्छ भनेर यसमा पनि दिएको छ। यसमा राष्ट्रिय जनगणना 2078 को प्रशासनिक व्यवस्थापन तथा आर्थिक सुविधा सम्बन्धी मापदण्ड 2076मा उल्लेख भएअनुसार कोडर एडिटर पदका लागि भनेको छ। तपाईँ कोडर एडिटर पदमा यदि नियुक्त हुनुभयो भने तपाईँले चाहिँ एउटा सामुदायिक प्रश्नावलीको रु 3 तपाईँले पाउन सक्नुहुन्छ। बढीमा तपाईँले एउटा सामुदायिक प्रश्नावली को काम गरे बापत तपाईँले रु 3 प्राप्त गर्न सक्नुहुन्छ। त्यो अनुसार तपाईँले कति वटा सामुदायिक प्रश्नावलीको काम गर्न सक्नुहुन्छ त्यही अनुसार तपाईँले प्राप्त गर्नुहुनेछ रुपियाँ, डेली रुपियाँ। त्यसपछि घर परिवार सूचीकरण फारम सम्बन्धी प्रति परिवार फारम बढीमा रु 1 भनेको छ। तपाईँले घर परिवार सूचीकरण फारम प्रति परिवार तपाईँले एक परिवारको बापत रु 1 पाउन सक्नुहुनेछ। त्यही अनुसार तपाईँले कति परिवारको राख्न सक्नुहुन्छ त्यही अनुसार तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र प्रति मुख्य प्रश्नावली तपाईँले मुख्य प्रश्नावलीको काम गर्नुभयो भने बढीमा चाहिँ रु 5 का दरले तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी डाटा एन्ट्री अपरेटरका लागि तपाईँ सेलेक्ट हुनुभयो भने तपाईँले चाहिँ प्रति की स्ट्रोक 3 रुपियाँका दरले हुन आउने रकम भनेको छ। तपाईँले प्रति की स्ट्रोकको रु 3 तपाईँले पाउनुहुन्छ र त्यही अनुसार तपाईँले कति की स्ट्रोक इन्ट्री गर्नुहुन्छ त्यही अनुसार तपाईँले प्राप्त गर्न सक्नुहुन्छ यसमा रुपियाँ चाहिँ। त्यसपछि प्राप्त हुन आएका दरखास्तहरू अध्ययन गरी उम्मेदवारको अनुभव र शैक्षिक योग्यताका आधारमा विभागले सर्ट लिस्ट गरी अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा सम्बन्धी अन्तर्वार्ताका लागि बोलाउन सक्नेछ भनेको छ। तपाईँले एप्लाई गरिसकेपछि अथवा तपाईँले आफ्नो फारम बुझाइसकेपछि तपाईँको डकुमेन्ट्सहरू, तपाईँको त्यसपछि अनुभवहरू के के छ त्यो सम्पूर्ण कुरा हेरेर सर्टलिस्टको नतिजा प्रकाशन हुनेछ र त्यही अनुसार तपाईँलाई अन्तर्वार्ताका लागि र प्रयोगात्मक परीक्षाका लागि बोलाइनेछ भनेर यसमा भनिएको छ। र अन्तिममा देख्न सक्नुहुन्छ कोडर एडिटर पदका लागि राष्ट्रिय जनगणना 2078 वा सरकारी निकायबाट सञ्चालित कुनै तथ्याङ्कीय सर्वेक्षणमा कार्य गरेको र डाटा एन्ट्री अपरेटरका लागि राष्ट्रिय जनगणना 2078मा कार्य गरेको वा डाटा एन्ट्री सम्बन्धी काम गरेको व्यक्तिलाई विशेष प्राथमिकता दिनेछ भनेर भनेको छ। यसमा चाहिँ तपाईँले कोडर एडिटर पदका लागि तपाईँले 2078 सालको जनगणनामा अथवा सरकारी निकायबाट सञ्चालित कुनै तथ्याङ्कीय सर्वेक्षणमा भाग लिनुभएको थियो भने तपाईँले प्राथमिकता पाउनुहुन्छ भनेर भनेको छ। र डाटा एन्ट्रीका लागि पनि तपाईँ 2078 सालको जनगणनामा सहभागी अथवा काम गर्नुभएको थियो, उक्त जनगणनामा तपाईँ काम गर्नुभएको थियो अथवा कुनै डाटा एन्ट्री सम्बन्धी अरू काम गर्नुभएको छ भने चाहिँ तपाईँलाई विशेष प्राथमिकता दिइनेछ भनेर यसमा भनिएको छ। यति नै थियो साथीहरू। 300 400 जनाको लागि यसले विज्ञापन खुलेको छ। डाटा एन्ट्रीका लागि 300 र कोडर एडिटर पदका लागि 100 जनाको लागि यसमा विज्ञापन खुलाएको छ। तपाईँसँग यदि योग्यता छ, सम्पूर्ण कुराहरू तपाईँले तोकेको कुराहरू छ भने तपाईँले यसमा एप्लाई गरेर जागिर खान सक्नुहुन्छ। 2078 सालको सरी 2079 सालको असार मसान्तसम्म तपाईँले यसमा नियुक्ति पाउन सक्नुहुनेछ। यति नै थियो साथीहरू आजको भिडियोमा। तपाईँलाई कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।